जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको समक्ष एउटा नयाँ वचन लिएर उपस्थित भएको छु र तपाईँहरू सबै सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र म लगायत इन्टायर टिम हामी पनि सकुशल छौँ। र आजको वचनको शीर्षक रहेको छ वचनले उत्तर दिने भनेर चाहिँ हामी जिन्दगीमा विभिन्न प्रकारको समस्याहरूसँग सामना गर्दछौँ। तपाईँ हामी सबैले यही प्रकारले जिन्दगी लिएर जानुपर्ने हुन्छ। तर कसरी जिन्दगी चलाएर लिएर जाने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले जिन्दगी चलाएर लिएर जाने कुराहरू चाहिँ वचनबाट नै हामीले उत्तर दिँदै दिँदै यानि सामना गर्दै गर्दै हामीले जिन्दगी लिएर गएको खण्डमा हामीलाई दुष्टात्माले त्यो परीक्षामा पार्न सक्दैन, यानि उसको पासोमा उसले पार्न सक्दैन भनेर चाहिँ बाइबलले बताएको छ। प्रभुको परीक्षा सम्बन्धी जसरी मत्तीको पुस्तक 4 अध्यायमा प्रभु येशू त्यो समय 40 दिन 40 रात उपवासमा हुनुहुन्थ्यो, उजाड स्थानमा हुनुहुन्थ्यो र उहाँलाई भोक लाग्यो। भोक लागेको समयमा दुष्टात्माले त्यही मौका छोपेर, दुष्टात्माले मौका छोप्ने कुरा चाहिँ यसले कमजोरीमा नै मौका छोप्दछ र त्यही मौका छोपेर यहाँ मत्तीको पुस्तक 4:3 तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। प्रभुलाई भोक लागेको छ, उहाँ पूर्ण मानिस हुनुहुन्छ, पूर्ण परमेश्वर हुनुहुन्छ र उहाँलाई भोक लागेको छ, नखाएको 40 दिन भएको छ। यो अवस्थामा उसले कमजोरी उहाँको शरीर छ भन्ने थाहा पाएर आएर यो प्रकारले ढुङ्गालाई नै रोटी बनाउनुहोस् न भनिकन उसले प्रभुलाई परीक्षा गर्दैछ। तर प्रभुले 4 पदमा यो प्रकारले वचनबाट नै उत्तर दिएर त्यो समस्यालाई हल गर्नुभएको देखिन्दछ। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ भनिकन उहाँले वचनबाट नै उत्तर दिनुभयो। र यो वचन चाहिँ खासमा उहाँले व्यवस्थाको पुस्तक 8:3 पदको ख खण्डबाट उहाँले बोल्नुभएको थियो। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट जीवित रहँदछ भनिकन उहाँले त्यसरी उत्तर दिनुभएको थियो। र यो उहाँले हामीलाई नमुना पनि छोड्नु भएको। अब प्रभु येशू त स्वयं नै उहाँ वचन नै हुनुहुन्थ्यो। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। र तल आएर हामीले पढ्दाखेरि वचन देहधारी हुनुभयो र हाम्रो बिचमा उहाँ रहनुभयो, उहाँ येशू मसीह हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ बताइएको छ भने उहाँ स्वयं वचन हुनुहुन्थ्यो। यद्यपि हामीले बाइबलमा लेखिएकै कुराहरूबाट तानेर हामीले समस्यालाई समाधान गर्नको लागि बोल्नुपर्छ भनेर उहाँले व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्डबाट उहाँले त्यसरी वचनबाट नै उत्तर दिनुभयो, दुष्ट आत्मालाई हराउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरैचोटि हामीले प्रभुले वचनद्वारा नै उत्तर दिन भएर त्यो अवस्थालाई समाधान गर्नुभएको हामी पाउँदछौँ। हामीले बाइबलमा त्यही कुराहरू पढ्दछौँ। मर्कुसको पुस्तक 4 अध्यायको 35 पददेखि हामीले 41 पदसम्मको अध्ययनमा यही हामी देख्दछौँ कि प्रभु येशू चेलाहरूसँग एउटा यात्रामा हुनुहुन्थ्यो र त्यहाँ सडेनली अकस्मात आँधी आयो र त्यो आँधी आउँदाखेरि चेलाहरू साह्रै डराए। तर प्रभु उठ्नु भएर त्यो आँधीलाई शान्त होइजा, रोकिजा भनेर चाहिँ उहाँले वचन बोल्नुभयो र आँधी शान्त भयो। यस खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ मर्कुसको पुस्तक 4 अध्यायको 35 देखि 41 पद। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिनु भएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्नो साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँहरूको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो, छालहरू डुङ्गामा बज्न लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन थाल्यो। उहाँ चाहिँ डुङ्गाको पछिल्तिर भागमा एउटा सिरानी लगाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? 39 पद, तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त होइजाऊ, रोकिजा। अनि बतास थामियो र सन्नाटा छाइहाल्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एउटा ठुलो समस्यामा प्रभु लगायत चेलाहरू पर्नुभएको छ र यो ठुलो समस्यामा परेको अवस्थामा प्रभुले यता र उता नाउ ख्याओ, यसो गर त्यसो गर उहाँले भन्नु भएन, तर उहाँले वचनबाट यहाँ भन्नुभयो कि शान्त हो, रोकिजाओ भनेर चाहिँ त्यो बतासलाई, त्यो आँधी बेरीलाई उहाँले त्यो हुकुम गर्नुभयो र त्यहाँ सन्नाटा छायो भनिकन तल लेखिएको छ। र प्रभुले समस्यालाई बोलेर उहाँले समाधान गर्नुभयो र त्यही कुराहरू हामीले पनि सिक्नुपर्छ। परमेश्वरको वचनमा शक्ति छ, किनकि यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा वचन नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। जब हामी वचन पढ्दछौँ, सुन्दछौँ, हामीभित्र वचनको भण्डार हुँदछ र वचन जो भण्डार भइसक्नु भए पछाडि हामीलाई समस्या पर्दाखेरि हामी त्यो भण्डारबाट निकालेर हामी वचन बोल्न सुरु गर्दछौँ। जब हामी भण्डारबाट निकालेर वचन बोल्न सुरु गर्दछौँ, त्यो अवस्थामा अवस्था ठिक आउनै पर्छ, किनकि उहाँको वचनमा सृष्टि गर्ने शक्ति छ र सृष्टि गर्ने शक्ति भएको वचन हामीलाई उहाँले दिनुभएको छ। र यहाँ जब चेलाहरू वचन बोल्नुको सट्टा, वचनबाट त्यो अवस्था उहाँहरूले स्थिर गर्नुको सट्टा उहाँहरू डराउनु भयो, भयभीत हुनुभएको कारणले गर्दा 40 पदमा प्रभु येशू उहाँहरूसँग रिसाउनु भयो र उहाँले भन्नुभयो, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। उहाँ त रिसाउनु पनि भयो। र प्रियहरू, हामीमा विश्वास हुन पर्दछ, किनकि तपाईँ परमेश्वरको छोरा यानि परमेश्वरको छोरी भइसक्नु भएको छ। यदि मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने तपाईँलाई उहाँले आफ्नो परिवारमा गाभिसक्नु भएको छ र तपाईँभित्र उहाँले आफ्नो वचन राखिसक्नु भएको छ र त्यो वचनले हामीले अवस्थालाई नियन्त्रण गर्न सक्नुपर्छ। र अहिले मैले वचन बोल्दै गरेको समयमा, यानि तपाईँले वचन सुन्दै गर्नुभएको यो समयमा कुन अवस्थामा भएर तपाईँ गइराख्नु भएको छ? के बिरामी हुनुहुन्छ? रोगलाई डाँट्नुहोस् येशू मसीहको नाममा। उहाँ यहोवा रफा परमेश्वर हुनुहुन्छ, उहाँले रोगलाई नियन्त्रण गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि येशू मसीहको नाउँमा म यो रोग ल्याउने भूत तँलाई धपाउँछु भन्नुहोस्। जुन रोगबाट तपाईँ पीडित हुनुहुन्छ त्यो रोगको नाम काडी काडी त्यसलाई डाँट्नुहोस्। तपाईँ बोल्नुहोस्, शक्तिको वचन बोल्नुहोस्, किनकि प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले भूत धपाउनेछौ, बिरामीहरूमाथि हात राख्नेछौ र चङ्गाई गर्नेछौ भनिकन उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँले त्यो वचन बोल्नु पर्दछ, किनकि वचन स्वयं नै परमेश्वर हुनुहुन्छ। वचन स्वयं परमेश्वर हुनुभएको कारणले गर्दा तपाईँले विश्वास साथ वचन बोल्नुभएको खण्डमा त्यहाँ आश्चर्य कर्म हुन सुरु गर्छ, त्यहाँ अवस्था परिवर्तन हुन सुरु गर्छ। बिरामी मान्छे चङ्गाई हुन सक्नुहुनेछ। तपाईँ विभिन्न प्रकारको समस्यामा पर्नुभएको छ भने समस्याबाट तपाईँ छुटकारा हुन सुरु गर्नुहुनेछ। तपाईँको परिवार राम्रोसँगले गइरहेको छैन भने परिवारको स्थापित हुन्छ, यानि परिवार चङ्गाई भएर जानेछ। लगायत जे कुराहरूबाट तपाईँ यस घडी पीडित हुनुहुन्छ, तपाईँ वचन बोल्नुहोस्। र योएलको पुस्तक 3:10 यो भनिएको छ, कमजोरहरूले भनुन् म बलियो छु भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसले गर्दाखेरि हामीले आफूले कमजोरी ठान्नु हुँदैन। तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी भइसक्नु भएको छ, तर कमजोरी अवस्थामा दुष्टले तपाईँलाई परीक्षा गर्न सक्दछ। तर त्यो समयमा म त परमेश्वरको छोरा, परमेश्वरको छोरी, मलाई उहाँले धर्मी व्यक्ति बनाइसक्नु भएको छ, म त परमेश्वरको परिवारको सदस्य हुँ, भनेपछि अब तपाईँले वचनबाट घोषणा गर्न सक्नुपर्ने हुन्छ प्रियहरू। र एकपटकको कुरा हो, एउटा सभाघरको जो हाकिम थिए, सभाघरको मुख्य व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ याइरस थियो। उहाँको छोरी बिरामी परी, उहाँको छोरी 12 वर्षको हुनुहुँदो रहेछ, बिरामी परी। र उहाँ प्रभुलाई उहाँहरूले अनुरोध गर्नुभयो। अनुरोध गर्नुभएपछि उहाँहरू बाटोमा जाँदै गर्दाखेरि याइरसको घरबाट समाचार आयो कि छोरी मरी, गुरुलाई अब दुःख नदिनुहोस्, यानि आउन पर्दैन भन्नुहोस् भनेर चाहिँ भन्नुहुँदाखेरि प्रभुले भन्नुभयो कि यो मरेको छैन, यो जीवितै छ भनेर चाहिँ उहाँले भन्नुभयो। विश्वास मात्र गर, ऊ मरेकी छैन, ऊ जीवितै छ भनेर त्यो अवस्थालाई उहाँले ठ्याक्कै उल्टो बोल्नुभयो। कमजोरहरूलाई उहाँले चाहिँ जीवन बोल्नुभयो। त्यहाँ कमजोरहरूले भनुन् म बलियो छु भने जस्तो नै प्रभुले कमजोर अवस्थामा, कमजोर मानिसहरूको अवस्थामा उहाँले यहाँ जीवन बोल्दै हुनुहुन्छ, बलियो कुराहरू बोल्दै हुनुहुन्छ। र उहाँ याइरसको घरमा पुग्नुभयो र त्यो मरेकी ठिटीलाई भन्नुभयो कि तालिता कुमी, ठिटी तिमी उठ भनेर चाहिँ उहाँले उठाउनुभयो र यिनलाई खाना खान देऊ भनेर चाहिँ खाना खान दिनुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन अवस्थामा भएर गइराख्नु भएको छ? बाइबलले तपाईँ र मलाई सिकाएको कुरा चाहिँ यो हो, अब त्यो अवस्थालाई बोल्नुहोस्, अवस्थालाई भन्नुहोस् कि ए फलाना अवस्था, म ख्रिस्टको छोरा हुँ, छोरी हुँ, मलाई प्रभुले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ, त्यसले गर्दाखेरि म अब यहाँ विजय बोल्दछु। यो आपत्ति विपत्तिहरूलाई म शान्त बोल्दछु, यो रोगलाई म चङ्गाई बोल्दछु र यो अनिकाललाई म साकाल बोल्दछु र हरेक बिग्रेको परिस्थितिलाई अब म एकदम हराभरा बोल्दछु। अब यो मरुभूमिको अवस्था होइन, अब त बगैँचाको अवस्था, एकदम हराभराको अवस्था म बोल्दछु भनेर चाहिँ तपाईँले त्यस प्रकारले बोल्न सक्नुपर्दछ। र उत्पत्तिको पुस्तक 1 अध्यायमा पृथ्वी आकारविहीन थियो, शून्य थियो र अन्धकार थियो, तर परमप्रभु परमेश्वरले अब उज्यालो होस् भनेर चाहिँ जीवन बोल्नुभयो। त्यस पछाडि उहाँले त्यो आकार बोल्नुभयो र त्यहाँ हराभराका कुराहरू उहाँले गर्दै लिएर जानुभयो। र हामीले पनि त्यही प्रकारले गरोस् भनेर बाइबलमा ती कुराहरू लेखिएर छोडिएका हुन् र तपाईँले जीवन बोल्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।